दर्शकहरू नमस्कार। न्युज 24 को यो प्रस्तुति छ प्रश्नमा तपाईलाई स्वागत छ। म विकास थपलिया। एक समय नेपालको राष्ट्रिय फुटबल टोलीको रक्षा पंक्ति सम्हाल्नुभएका विज्ञानराज शर्मा अहिले समग्र देशकै फुटबलको रक्षा गर्ने जमर्कोमा कसिनु भएको छ। लामो समय राष्ट्रिय फुटबल टोलीमा समाहित शर्मा त्यसपछिका दिनमा वर्दी ओढेर राष्ट्रसेवक प्रहरीको जिम्मेवारी निभाउँदै आउनुभएको छ। निश्चय नै एउटा फुटबलकर्मी अझ पूर्व राष्ट्रिय खेलाडीलाई फुटबलको कति माया हुन्छ भन्ने प्रश्न सोधिरहनु पूर्वाग्रह हुन सक्छ। एक समय नेपालको फुटबलले समग्र दक्षिण एसियामा राज गर्दाका टोलीका सदस्य हुनुहुन्छ शर्मा। अहिले प्रहरी अतिरिक्त महानिरीक्षकको जिम्मेवारी निभाइरहनुभएका शर्मा अखिल नेपाल फुटबल सङ्घ एन्फाको नेतृत्वका लागि हुने आगामी निर्वाचनमा अध्यक्ष पदमा दावेदारी पेश गर्नुभएको छ। प्रहरीको वरिष्ठ तहमा रहेर देश र समाजको सुरक्षामा केन्द्रित शर्मालाई फुटबलको रक्षा गर्ने सुर किन जाग्यो त? यही विषयमा केन्द्रित रहेर नियमित प्रस्तुति छ प्रश्नमा कुराकानी गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ पूर्व राष्ट्रिय खेलाडी एवं अतिरिक्त प्रहरी महानिरीक्षक विज्ञानराज शर्मा। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ प्रहरीमा एआइजिपी हुनुहुन्छ, पूर्व खेलाडी पनि हुनुहुन्छ, तर छोडेको झन्डै 25-26 वर्ष भइसकेको छ।
25 वर्ष भएको छैन।
भएको छैन। कति वर्ष भयो?
मैले खेल छोडेको करिबै 17-18 वर्ष भयो।
17-18 वर्ष भयो। फेरि फुटबलमै फर्कन चाहनुहुन्छ, यद्यपि तपाईँ प्रहरीमै हुनुहुन्छ, सुरक्षा निकायमै हुनुहुन्छ, किन?
फुटबल त मेरो रगत रगतमा छ। हेर्नुहोस्, म त्रिपुरेश्वरमा जन्मेको, रङ्गशाला छेउ छ मेरो घर। हामी बच्चामा नि सानो बल्लिया जान्थ्यो खेल्न। त्यो फुटबल मैले छोडेँ भनेको म राष्ट्रिय टिमबाट, मेरो प्रहरीको टिमबाट खेल्न छोडेँ, तर म हेर्न जान्छु। मलाई फुटबलको माया हिजोभन्दा अझ बढी छ, त्यसमा फुटबल म छोड्न सक्दिनँ।
अहिले फेरि पुनर्ताजगी भएको हो नेतृत्व लिनको लागि?
के त्यहाँ भएका राम्रा पक्षलाई पनि लिँदै खराब पक्षलाई निम्टान्ने पार्ने हिसाबले त्यहाँ म खेल्न त खेलेँ, खेल्दाखेरि र त्यो खेललाई व्यवस्थापन गर्ने सवालमा यी अलिअलि फरक विषय हुन्। हुन त म प्रहरी सेवामा मैले विभिन्न जिल्ला, अञ्चल, क्षेत्र चलाउँदै व्यवस्थापकीय नै काम गरेँ। अब मैले कहीँ एक्टिभली एसपी हुँदाखेरि काम गरेँ भने एसएसपी र डिआइजी र एआइजी हुँदा त पोलिसी लेभलकै काम गर्ने हो, व्यवस्थापकीय कामै हो धेरै। त्यसले पनि मलाई अलिकति सहयोग निश्चय पनि गर्छ। र फुटबल
तपाईँ खेलाडी रहँदाखेरि त्यस्तो खड्किन्थ्यो कि यो व्यवस्थापन भइदिएको भए हामीले अझै राम्रो रिजल्ट ल्याउन सक्थ्यौँ भन्ने खेलाडीको रूपमा रहँदा आउँथ्यो त्यो दिमागमा?
के खेलाडीको पक्षले यस्तो गरिदिए अझ राम्रो हुन्थ्यो कि जस्तो आउँथ्यो, निश्चय पनि आउँथ्यो। अहिले मैदानमा खेल्ने खेलाडीलाई पनि आउँछ। र त्यतिखेर अलिकति लिमिटेड रिसोर्सेसहरू थियो, त्यति थिएन। हामी फुटबल खेल्दाखेरि हामीले लगाउने युनिफर्म हुँदैन थियो, भनेपछि आर्थिक हिसाबले साह्रै विपन्न अवस्थामा हामीले फुटबल खेलेको हो। अहिलेको परिवेश त अलिक फरक छ नि, रिसोर्सेस छ, इन्टरनेसनल एटेन्सन छ, नेसनल दर्शक हिजो पनि थिए, तर त्योभन्दा अलिक बढी अझै पनि दर्शकहरूको माया त्यति अझ बढी छ। रङ्गशालामा कुनै फुटबल भयो भने, विशेष गरी नेपालको फुटबल भयो, अझ राम्रो फुटबल भयो भने म प्रहरीको हिसाबले मैले भन्छु त्यो भित्र मान्छे नअटाएर बाहिर लाठीचार्ज गरेका छौँ हामीले। बिचरा पैसा तिरेर भित्र हेर्छु भन्न आउने मान्छेलाई पनि लाठीचार्ज गर्नु परेको अवस्थाहरू छ भने फुटबलप्रति माया कति छ दर्शकको, यसले पनि स्पष्ट पार्छ।
अहिलेको अवस्थामा कस्तो देख्नुभयो फुटबलको अवस्था, नेतृत्व लिन कसिरहनु भएको छ नि?
निश्चय पनि हो, फुटबलमा विगतमा विभिन्न कुराहरू आए। अखिल नेपाल फुटबल सङ्घको फर्मली चुनाव चाहिँ हो पहिला भयो होला, नभएको होइन, तर यसरी उम्मेदवारी नै घोषणा गर्दै जिल्ला जिल्लामा क्लब स्तर भोटर्सको छेउछेउमा पुग्ने अभियान त यो पहिलोपल्ट हो। यो प्रजातान्त्रिक अभ्यास पहिलोपल्ट हुँदैछ फुटबलमा। र यसरी नेतृत्वमा जाँदाखेरिको मजा बेग्लै हुन्छ र यसरी नेतृत्वमा जाँदाखेरि अझ बढी जिम्मेवार पनि होइन्छ, अकाउन्टेबल होइन्छ। र अकाउन्टेबल हुँदा साथ ममा त्यो जिम्मेवारी वहनले गर्दाखेरि मैले सबैलाई समेट्नुपर्ने अवस्था रहन्छ, समेट्नु पनि पर्छ, टिम बनाएर अगाडि बढ्नुपर्छ, पारदर्शी हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले त्यसरी हामी अगाडि बढ्यौँ भने फुटबलको विकास निश्चय पनि हुन्छ, अझ राम्रो विकास हुन्छ।
तपाईँ जिल्ला जिल्लामा जाँदा अथवा फुटबलका पदाधिकारीहरूलाई भेट्दाखेरि जो तपाईँका पक्षमा आउन सक्छन्, भोट दिन्छन्, उनीहरूलाई कसरी कन्भिन्स गर्नुहुन्छ कि म मेरो क्वालिफिकेसन फुटबलको लागि भनेको म पूर्व खेलाडी मात्रै हो, अथवा अरू के छन् तपाईँलाई कि प्रेरणादायक रूपमा तपाईँलाई नेतृत्वमा ल्याउने तपाईँसँग ती चिजहरू के छन्?
सबभन्दा पहिला म पारदर्शी गर्छु। म फुटबल एन्फालाई कर्पोरेट हाउसको रूपमा लान्छु। म एन्फामा कर्पोरेट हाउसलाई अट्र्याक्ट गर्छु। म एन्फामा खेलाडी, रेफ्री, प्लेयर, कोचेस, स्टाफ सबैको एउटा टिम बनाएर अगाडि बढ्छु। सबैका कुराहरू सुन्छु र भएका रिसोर्सेसहरू म अगाडि राखिदिन्छु। ल हामीसँग यति रिसोर्सेस छ, कसरी अगाडि बढ्ने र खेलाडीको मनोबलमा कुनै पनि हिसाबले आँच आउने कामहरू हामीले गर्नुहुन्न। हाम्रा झगडा, हाम्रा लडाइँका कारणबाट ती बिचरा युवा खेलाडी भाइ बहिनीहरूलाई मानसिक हिसाबले कुनै असर पर्नुहुन्न। त्यस्ता कार्यक्रममा हामी अगाडि बढाउनै पर्छ। होइन भने यति विषम परिस्थितिमा पनि बगलबन्धु कप जितेकै हो, साफ गेम ती खेलाडी भाइ बहिनीले जित्या हो नि त। महिला फुटबल सुद्धा सेकेन्ड भएको हो। खेलाडीको यहाँ समस्या छैन, व्यवस्थापकीय केही त्रुटिका कारणबाट एन्फा अलिकति बदनाम देखिएको मात्र हो। यसलाई सुधार्नुपर्छ, यसलाई ट्रान्सपरेन्ट गर्नुपर्छ, पारदर्शी गर्नुपर्छ। अनि अगाडि बढ्दा मलाई त्यति धेरै समस्या जस्तो लाग्दैन।
भले तपाईँ एउटा खेलाडी हुनुहुन्छ, फुटबलको राष्ट्रिय खेलाडी हुनुहुन्छ, तैपनि तपाईँ आफैले भन्नुहुन्छ 17-18 वर्ष म अलिकति टाढा रहेँ फुटबलको क्षेत्रबाट, तर यही फुटबलको क्षेत्रमा निरन्तर काम गर्नेहरू पनि छन्। यो गुनासो तपाईँप्रति आउन सक्छ नि?
सक्छ निश्चय पनि, किन सक्दैन। म 17-18 वर्ष फुटबलसँग टाढा भएँ भन्ने कुरामा म सहमतै छैन। म दर्शक पनि हुन्थेँ र मैले काठमाडौँ लगायत बाहिर पनि ठुल्ठुला फुटबल टुर्नामेन्टका सुरक्षा प्रमुखको हैसियतले काम गरेको छु। काठमाडौँको साफ गेम भन्नुहुन्छ कि एसियन क्वालिफाइङ राउन्ड भन्नुहुन्छ कि सबैले विज्ञान सरमै खोज्थे त, किन खोज्थे? म टाढा भएर खोज्या हो र? म धेरै यस्ता इभेन्टहरूमा म सेक्युरिटी प्रमुख भएर काम गरेको छु। म टाढा भएकै होइन। म टाढा कुन मानेमा भने त्यो समितिमा बसेर मैले काम गरिनँ होला, तर म जहाँ जिल्ला जान्थेँ मैले फुटबल सङ्घका त्यहाँ जिल्ला स्तरीय पदाधिकारीलाई बोलाएर उनीहरूसँग सहकार्य गर्थेँ। उनीहरूका टुर्नामेन्टहरू के छ ल गर भाइहरू, मैले के सपोर्ट गर्नु पऱ्यो भने मैले मधेसमा पहाडमा यी फुटबल टुर्नामेन्टहरू मलाई पनि अहिले तेह्रथुममा यो युवक भाइ बहिनीहरूले सम्झिन्छन्, मैले त्यतिखेर फुटबल किनेर दिएको, अहिले पनि सम्झिन्छन् मलाई, सप्तरीमा सम्झिन्छन्, झापामा सम्झिन्छन्, कहाँ सम्झिन्छन्, भैरवामा सम्झिन्छन्। यसको अर्थ म फुटबलबाट टाढा भएको होइन नि। हो, उनीहरू जुन पदाधिकारी हिसाबले उनीहरूले गर्नुपर्ने कामहरूको जिम्मेवारी ममा थिएन, म कहीँ उनीहरूसँग सहकारी भएन। तर राष्ट्रिय टिमलाई राम्रो बनाउनुपर्छ, बेला बेला गएर कहिलेकाहीँ गएर राष्ट्रिय टिमसँग बस्थेँ, कुरा पनि गर्थेँ, मैले ब्रिफिङ गरेको पनि छु। म प्रहरीको आफ्नो काम छोडेर भए पनि खेलको सेक्टरसँग म टाढा भएको कहिले पनि छैन।
तपाईँ यस्तो बेलामा नेतृत्वको लागि प्रतिस्पर्धामा हुनुहुन्छ जति बेला फुटबल क्षेत्र नै, नेपालको फुटबल क्षेत्र नै बदनाम छ, फुटबल एन्फाको नेतृत्व पङ्क्ति बदनाममा रह्यो, त्यसै गरी म्याच फिक्सिङका कुराहरू आए, थुप्रै खेलाडीहरू निलम्बनमा छन्, अझै पनि कारवाहीमा उनीहरू भोगिरहेका छन्, घरेलु र साङ्गठनिक विवादहरू आइ नै रहेको छ। यस्तो जटिल जटिल अवस्थामा नेतृत्वको लागि प्रतिस्पर्धामा आउँदाखेरि अलिक मजबुत किसिमका एजेन्डाहरू ल्याएर आफू उभिनु पर्ला नि।
निश्चय पनि कुरै छैन। म्याच फिक्सिङको कुरा गर्नु पनि म उपत्यका प्रमुख थिएँ। क्राइम ब्रान्चको एसएसपी सर्वेन्द्र खनालले मलाई फुटबलमा यस्ता विकृतिहरू छ भने पनि मैले गोन जाऊ काम गर, सोध्नुहोस् सर्वेन्द्र खनाललाई। फुटबलभित्रको विकृति चिर्ने अभियान त्यहाँबाट सुरु भयो नि त। म खेलाडी भएर थाहा छ नि मलाई यो म्याच फिक्सिङले कति धमिरा पार्छ। मैले तत्काल अवस्थामा त्यो म्याच फिक्सिङमा परेका केटाहरूलाई गएर धिक्कारेको छु। म नेपालको तर्फबाट खेल्दा त मलाई त राष्ट्रिय गान बज्दाखेरि कति मजा आउँथ्यो। तिमीहरू त
जो खेलाडीहरू पक्राउ परे, क्याप्टेन सहितका खेलाडीहरू पक्राउ परे, उनीहरूलाई भेट्नुभयो तपाईँले पक्राउ परिसकेपछि?
भेटेँ मैले, तिमीहरूलाई लाज लाग्दैन?
देशको सम्मान र इज्जतको साटो तिमीहरूले पैसामा उ गर्यो आफूलाई भन्दाखेरि कतिले हो गल्ती भयो भन्ने कुराहरू काहीँ गरे। अब त्यो पछि उनीहरूले आफ्नो बयानमा के के भने अर्कै कुरो हो। तर त्यतिखेर त फिक्सिङ भएर धेरै ठाउँमा मिलेको कुराहरू त हो नि। त्यो म्याच फिक्सिङको कुराहरू हामीले उजागर नगरिदिए भए नवयुग श्रेष्ठ जस्ता खेलाडी खेल्नै पाउँदैन थियो मैदानमा, उनीहरूले कहिले पनि देखाउनै पाउँदैन। त्यो थालनी प्रहरीले गरे होइन त, त्यो सर्वेन्द्र सहितको टिमले काम गरे होइन न, त्यो फुटबल विकासको लागि एउटा ठुलो कोसे ढुङ्गा होइन।
जस्तो कि हामी कतिपय मुलुकहरू देख्छौँ कि खास गरी एसिया, साउथ एसियालाई छाड्ने हो भने अफ्रिकन कन्ट्रीहरू, अमेरिकन कन्ट्रीहरू, त्यहाँका किशोरहरू आफूलाई क्यारियरको रूपमा एउटा फुटबललाई लिन्छन्, क्यारियर बनाउँछन्। तर हाम्रो एउटा सोखको लागि अथवा कुनै एउटा एक्सर्साइजको लागि भनौँ अथवा साथीभाइ बिचको रमाइलोको लागि मात्रै एउटा फुटबल खेल्ने या त्यस बिचमा आउने केही खेलाडीहरू मात्रै राष्ट्रिय खेलाडीको रूपमा छानिँदै आएका छन्। यसलाई एउटा क्यारियरको रूपमा डेभलप गर्न सक्ने अवस्था छ कि छैन नेपालमा?
यो भिजन लानुपर्छ, सकिने छैन। मैले अघि नै भने त कर्पोरेट सेक्टर्सहरूलाई अगाडि ल्याउनु, उनीहरूको सिएसआरलाई अगाडि ल्याउनु, फुटबलमा फुटबलको टिम बनाउन, ब्याङ्कहरूको, ठुल्ठुलो संस्थाहरूको, उद्योगहरूको जाउँ न। किन खालि एउटा RCT club, boys union club, NRT क्लबमा वा झापा 11 मात्र किन बन्ने? ठुल्ठुलो उद्योगपतिलाई फुटबलमा आकर्षण गरौँ न, व्यवसाय घरानाहरूलाई फुटबलमा आकर्षण गरौँ न, ल्याउन प्रोग्राम।
फुटबलमा लगानीको कुरा गर्नुभयो तपाईँले कि व्यावसायिक लगानी?
नाइ उनीहरूको टिम बनाउने, कुनै एउटा व्यावसायिक घरानाको टिम, उता क्रिकेटमा अम्बानीको टिम भने जस्तो, यानि फुटबलको सर्टन घरानाहरूको, सर्टन ब्याङ्कहरूको, नबिलको एउटा, इन्भेस्टमेन्ट ब्याङ्कको एउटा।
हामी विदेशमा सुन्छौँ यो खेलाडीले यति मिलियन पायो, यो खेलाडीले यति मिलियनमा किन्यो भने। नेपालमा त्यो अवस्था कहिले आउला कि आन्तरिक रूपमा पनि यो नामको खेलाडीलाई यो क्लबले यति करोडमा अथवा यो हिसाबमा ठुलो अमाउन्टमा उनीहरूलाई आफूमा अनुबद्ध गर्यो भन्ने न्युज हामी सुन्न पाउलाौँ तपाईँको कार्यकाल यदि तपाईँले पाउनुभयो भने?
यो अलिकति चाँडै हुन्छ। हेर्नुहोस्, यो यसको तर्फ लम्कन सकिन्छ। खेलकुद भनेको हेर्नुहोस्, समृद्धिपछि फाइनेन्सियल्ली राष्ट्र बलियो हुन थालिसकेपछि यी सेक्टर्सहरू आफै बढ्दै जान्छ। त्यसको लागि प्रयास त गर्नु पऱ्यो नि। मैले भने कर्पोरेट सेक्टर्सहरूलाई अगाडि ल्याउन सक्यो, क्लबहरूलाई फाइनेन्सियली सस्टेन गर्न सक्यो भने हामी सक्छौँ। हाम्रा खेलाडीहरू, हाम्रा कोचहरू बाहिर गएर ट्रेनिङ त दिएका छन्, बाहिर गएर खेलेका छन्। क्रिकेटको एउटा खेलाडी अहिले भर्खर मात्र अस्ट्रेलियामा गए। मतलब राम्रो खेलाडी उत्पादन गर्न सक्यो भने हामीले यहाँ उसलाई फाइनेन्सियली ऊ स्ट्रङ गर्न नसके पनि ऊ बाहिर बिक्न त सक्छ नि त। त्यो बिक्ने वातावरण पहिला बनाउने, पहिला पहिला खेलाडी उत्पादन गर्ने मेकानिजम बनाउनु पऱ्यो नि। त्यसको लागि गाउँ गाउँमा, अब तपाईँले मलाई सोध्नुभयो भने गाउँ गाउँमा भएका खुल्ला मैदानहरूलाई म त भन्छु गाउँ गाउँ स्तरसम्म खेलकुद मैदान बनाऊ भन्ने अभियान अगाडि बढाउनुपर्छ। के पनि चौर छ खालि, हेर्नुहोस् अहिले गाउँसम्म पनि त्यो चौरलाई अलिकति बार दिने र त्यहाँ गाई बस्तु चर्न नदिने, त्यहाँ भएको घाँसहरू निकालेर त्यो चौरलाई स्थानीय लेभललाई हस्तान्तरण गरिदियो भने पनि फुटबलको मैले भने खेलाडी प्रतिभा त्यसरी निकाल्न सक्छौँ जो पछि तपाईँ हामीले भने जस्तो विदेशमा बिक्न सक्छ, स्वदेशमा पनि त्यसले यदि हामीले त्यो कर्पोरेट सेक्टरलाई अरूलाई अगाडि ल्याउन सक्यो भने आर्थिक हिसाबले खेलाडी बलियो पनि हुन्छ। अब खेलाडी बिक्री हुने
फुटबल क्षेत्रमा थुप्रै समर्पित व्यक्तित्वहरू छन् नि, जिल्ला जिल्लामा छन्, केन्द्रसम्म आइपुग्दा राय सुझाव के लिनुभएको छ उनीहरूको तर्फबाट कि
छ, उनीहरू पनि सबैले के खोज्छ भने नयाँ नेतृत्व आओस् भन्छ। उनीहरू सबै अलमोस्ट फुटबलको विकासको लागि डिटर्मिन छन्। उनीहरू नयाँ सोचका साथ अगाडि बढ्ने लिडरको खाँचो छ भन्छन् सबैले। र फुटबलको लागि स्थानीय स्तरमा केही कोचेसहरू छ, तर कोचेसहरूलाई रिसोर्सेस छैन भन्छन्। प्लेग्राउन्ड मेन्टेनेन्स गर्न सकिन्न, लोकल क्लबहरू बनेका छैनन्, विद्यालय स्तरका खेलाडीहरू निकाल्न सकिरहेको छैन। त्यसको लागि त केन्द्रबाट प्रोग्राम दिनु पऱ्यो नि त, प्रोग्राम पनि दिएको छैन, आर्थिक हिसाबले पनि केही पनि छैन। तर अझै पनि यति भन्नुपर्दा लोकल हिसाबले कुनै कुनै स्थानीय क्लबका पदाधिकारीहरूले आफ्नै इनिसिएसनले लोकल टुर्नामेन्टहरू गराइरहेका छन्, नभएन त्यसलाई केन्द्रले अलिकति प्रोटेक्ट गरिदिने हो भने लोकल स्तरमा धेरै खेलाडीहरू जन्मन्छन्। हेर्नुहोस् फुटबल, म त भन्छु फुटबल अहिले अहिले हामी कहाँ मेजर प्रब्लम क्राइमको, म पुलिस भएको नाताले म अलिकति भन्छु, क्राइम धेरै क्राइम के को छ? रक्सी खाएर, मादक पदार्थ खाएर, ड्रग्स खाएर। मेजर क्राइममा यही धेरै इन्भल्भमेन्ट छ। हुन त सहरी एरियामा फाइनेन्सियल फ्रड पनि छ, तर हिनेस क्राइमहरूमा यो चिजहरू बढी छ। यदि हामीले फुटबल, क्रिकेट लगायत गेमहरूमा युवा युवतीलाई आकर्षण गर्न सक्यो भने बढ्दै गएको ड्रग एडिक्टको समस्या कम गर्न सक्छ, ड्रगसँग सम्बन्धित अपराधहरू कम गर्न सक्छौँ, न अपराध नियन्त्रणमा ठुलो भूमिका हुनसक्छ।
अपराध नियन्त्रणमा पनि एउटा महत्त्वपूर्ण भूमिका हुन सक्छ। योसँग तपाईँले खेल्दा जुन समयमा खेल्नुभयो र अहिलेको खेलको स्तर तुलना गर्न सकिन्छ कि सेवा सुविधाको हिसाबमा पनि, कि अहिले कोही खेलाडीले कुनै गेम जित्यो भने, टिमले जित्यो भने फ्ल्याट दिने, गाडी दिने एक किसिमका अफरहरू आएको छ। यी किसिमका अफरहरू प्रेरणादायक अथवा उनीहरू खेल्नको लागि उत्साही बनाउने खालका छन् अथवा अरू कुनै प्याकेजहरू हुनुपर्थ्यो ताकि घर फ्ल्याट होइन उनीहरूको वृद्धि विकासको लागि?
हो, हेर्नुहोस्, आकर्षक देखिन्छ प्रोग्राम, तपाईँले भने जस्तो त्यो भायबल छ कि छैन, सस्टेनेबल छ कि छैन हेर्नु पर्यो। फ्ल्याट लिएर कतिले फ्ल्याट नपाएका मैले समाचार पनि सुनेको छु। उसलाई कुनै रोजगार नै सबभन्दा ठुलो कुरो। ऊ खेलुन्जेलसम्म खेल्छ, खेल सकिसकेपछि उसको पछिसम्मको ग्यारेन्टी दिलाउनुपर्छ सबभन्दा पहिला।
पेन्सन दिन सकिन्छ खेलाडीहरूको लागि?
नदिन सक्ने खेलाडीलाई त दिन सक्ने जति कुरा दिनुपर्छ। बिचरा उनले देशका लागि खेलेको छ, एउटा राष्ट्रको कर्णधार भएको छ, हुनेसम्म राज्यले दिन सक्ने सम्मको कुराहरू दिनुपर्छ।
एउटा खेलाडीले करिब 10-15 वर्ष खेल्न सक्छ होइन फुटबल?
धेरै धेरै खेल्नु 8देखि 10 वर्षहरू यो उसको क्लाइम्याक्स राम्रो।
क्लाइमेक्स 8 देखि 10 वर्ष।
अब त्यसपछि त कम खेल कम हुँदै जान्छ नि,
10 वर्ष खेलिसकेपछि ऊ कुनै क्लबमा रहँदैन, राष्ट्रिय टोलीमा रहँदैन। मैले केही त्यस्ता खेलाडीहरू पनि देखेको छु जो घरमा सामान्य गुजारा चलाउनु पनि उनीहरूलाई मुस्किल छ।
रहँदैन।
त्यस्ता खेलाडीहरूलाई केन्द्रित गरेर तपाईँ के गर्न सक्नुहुन्छ?
म त भन्छु एन्फालाई एउटा फुटबल रिसर्च सेन्टरको रूपमा डेभलप गर्छु। त्यस्ता प्रतिभावान जो बिचरा पुराना खेलेर पुरानो भएका छन् उनीहरूलाई प्रशिक्षक पुलमा राख्छु, प्रशिक्षकको ट्रेनिङ दिन पठाउँछु, एउटा रिसर्च शोध केन्द्र बनाउँछु फुटबलको, उनीहरूलाई गाउँ गाउँसम्म प्रतिभा खोज्न पठाउँछु। किन छैन? काम थुप्रो छ उहाँहरूसँग, उहाँहरू काम नभएर बिचरा कति बरालेर बसिनु भएको छ, काम लिन नसकेको हामीले त्यस्ता खेलाडीबाट काम लिने योजना साथ अगाडि बढ्छु।
मैले एन्फाका प्रतिस्पर्धीहरूको अन्तर्वार्ता लिँदैछु भनेर केही पूर्व खेलाडीहरूलाई सोद्धाखेरि उनीहरूले हामीलाई दिगो रूपमा के आउन सक्छ, के हुन सक्छ भने पनि सोधिदिनुहोस् न भने, जस्तो कि उनीहरूले पेन्सनको व्यवस्था कुराहरू आइरहेको छ, अहिले कृषकलाई पेन्सनको कुराहरू आइरहेको छ, यस्ता विषयमा तपाईँले प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
हेर्नुहोस्, म नसक्ने नगर्ने कुरा अहिले भन्दैन, म गर्ने सक्ने कुरा भन्छु। मैले भने पेन्सन मात्र, पेन्सन भन्दा दह्रो चिज पनि दिन सक्नेबाट हामी आर्थिक हिसाबले सक्षम भयो भने त्यो पनि दिन्छु, दिनुपर्छ। तर अहिले त मैले गर्न सक्ने भने उहाँहरूको हकमा उहाँहरूको एउटा पुल बनाउँछु, उहाँहरूलाई यो खेलकुद विकासमा आबद्ध गराउँछु र उहाँहरूलाई आर्थिक हिसाबले सक्षम बनाउँदै लाने अभियानहरू पनि सञ्चालन गर्छु।
तपाईँका निर्वाचनका एजेन्डाहरू के के हुन्?
खेलकुद मैदान बनाउँ, हेर्नुहोस्, त्यसलाई प्रोटेक्ट गरौँ, लोकल कम्युनिटी ह्यान्डओभर गरौँ, अनि त्यहाँ गाउँघरमा तास खेल्ने, जुवा खेल्ने, बदमासी गर्ने जति पनि त्यो ग्राउन्डमा गएर खेल्न थाल्छन्। ए ड्रग एडिक्ट पनि हुन्नन्, जड्या पनि हुन्नन्, आवारा पनि हुन्नन्। मैले खोजेको बेस लाइन हो सबभन्दा स्कुल, प्राथमिक स्कुलसम्म खेलको लागि अनिवार्य रूपले उ गर्नुपर्छ। धेरै स्कुलहरूले, प्राइभेट स्कुलहरूले खेलकुदका पैसा लिएका छन् तर खेल खेलाएका छैनन्। त्यो कुरालाई म अनिवार्य गराउनुतिर लाग्छु। फुटबल खेललाई अझ प्रभावकारी रूपले अगाडि बढाउनु पर्ने कुरा म ठान्छु। अर्को कुरो, अस्पताल र नर्सिङ होम होइन, अब खेलकुद मैदान बनाउनुपर्छ। मान्छेलाई पहिला स्वस्थ राख्नुपर्छ। स्वस्थ भएपछि अस्पतालै जानु परेन नि। मान्छे हेर्नुहोस्, बिहान मर्निङ वाक गर्न काठमाडौँ लगायत ठुल्ठुला सहरमा त्यो धुलो उडेको ठाउँमा हिँड्नुपर्छ। कमसेकम दुई चारवटा राम्रा फुटबल ग्राउन्डहरू बनाइदियो मर्निङ वाक गर्न, त्यही नागरिकहरू त्यहीँभित्र जान्छन्। एक त सुरक्षा पनि भयो। र त्योदेखि बाहेक तपाईँको लोकल टुर्नामेन्टहरू, नेसनल टुर्नामेन्टहरू फ्रिक्वेन्टली गर्नुपर्छ। जति टुर्नामेन्ट गर्नुहुन्छ नि त्यति खेलाडी निस्किन्छ। टुर्नामेन्टै गर्नुहुन्न भने त खेलाडी निस्किँदैन। र खेलाडीलाई नेसनल टिम लगायत अरू भनौँ न युथ टिमहरूलाई काठमाडौँमा मात्र सेन्ट्रिक गर्दिनँ म। सुदूरपश्चिममा ल्याउँछु, लगेर क्याम्प राख्छु, मध्यपश्चिममा लाग्छु, म पोखरामा लगेर राख्ने। त्यहाँका खेलाडी, त्यहाँका युवा युवतीले पनि उनीहरूलाई हेरेर खेलकुदप्रति उनीहरूको फुटबल खेलप्रति उनीहरूको स्वस्फूर्त खेल्ने वातावरण जागरण गर्ने अभियानहरू सञ्चालन गर्नुपर्छ। पुलिस र पब्लिक, पुलिसलाई म पुलिस भएको नाताले पुलिस my friend भन्ने प्रोग्राम हामीले लन्च गरेका छौँ नि। पुलिसलाई पनि खेलकुद विकासमा एउटा आबद्ध गर्न सक्छ। उसले माई फ्रेन्डको कन्सेप्ट अगाडि ल्याएको छ भने फुटबलका माध्यमबाट, खेलकुदका माध्यमबाट उसलाई my friend बनाउन सक्छौँ हामी। किन सक्दैनौँ? थुप्रो काम गर्न सक्छौँ। लोकल स्थानीय लेभलसम्म को छ भन्दा चौकी छ नि, प्रहरी छ नि। त्यहाँ प्रहरीको असही साहब भयो भने, सही साहब भए पनि उसले अलिकति इनिसिएसन लियो भने, उसले पब्लिक नागरिकलाई एउटा फ्रेन्डको हिसाबले लिन थाल्यो भने युथहरू त ले भोलि सेक्युरिटीमा पनि एउटा पोजिटिभ एउटा इन्फर्मेसनहरू दिन थाल्छन्, एउटा एसोसिएसन हुन्छ, कम्युनिटी बेस्ड पुलिसिङ अगाडि बढ्छ। किन गर्न सकिन्छ? थुप्रो काम गर्न सक्छौँ हामी।
तपाईँ पनि अब करिब फुटबलको राजनीतिमा घुसिसक्नु भएको छ। तपाईँ घुस्दै गर्दाखेरि दायाँ बायाँ अगाडि पछाडि देखेका फुटबलको राजनीति भन्छ नि मानिसहरूले, के रहेछ त्यो राजनीति चाहिँ कस्तो हुँदो रहेछ फुटबलभित्र?
यो 5जना प्रस्तावक र 5जना समर्थक भन्ने हुँदो रहेछ। यो काहीँ नभए जात्रा, यो जात्रा हाँडीगाउँ भन्ने उखान भए जस्तो।
यो राजनीति हो?
प्रधानमन्त्रीलाई त एउटा समर्थक र एउटा प्रस्तावक भए पुग्छ, यो अरूलाई आउन नदिने हो। यो म त भन्छु एउटा कृषकको छोरो पनि वा एउटा कृषक पनि यो उम्मेदवार हुनु पाउनुपर्छ। म यदि मैले यो फुटबल सङ्घलाई म ड्राइभ गर्छु भनेर कोही आउन चाहन्छ भने त्यसलाई आउने वातावरण दिनुपर्छ। हो, त्यहाँ सर्टेन स्क्रिनिङहरू गरौँ हामी। एकैताले 5 प्रस्तावक 5 समर्थक गर्दै यो राजनीतिको सुरुवात यहीँबाट भयो। निहित मान्छे, निहित कोठरीका मान्छे मात्र बस्ने हिसाबले काम गर्न थाल्यो भने खेलकुद कहिले विकास हुन्छ? यो गलत परम्परा हो। त्योदेखि बाहेक अरू कुराहरू होला। अब विचार
तपाईँलाई विश्वास छ तपाईँले 5जना समर्थक 5जना प्रस्तावक पाउनुहुन्छ सुरुमा? किनकि तपाईँले अघि भन्नुभयो एकजना किसानको छोरोलाई पनि त्यो सङ्घको नेतृत्व गर्ने अधिकार रहन्छ, त्यो पाउनु पर्दछ भने।
मान्छे के वास्तवमा अलिक गाह्रो हुँदो रहेछ, मान्छे एक्सपोज हुन डराउँदो रहेछन्, किन हो मलाई थाहा छैन। म त एउटा सोझो हिसाबले एउटा खेलाडी भएँ, पुलिस भएँ, त्यसपछि आएर एउटा यो संस्था जो अलिक विवादित संस्था थियो त्यसलाई चाहिँ एउटा राम्रो बनाउँ भनेर अगाडि बढ्न मैले प्रयास गरेर खोजेको, यसको लिडरसिप लिएर। अब यहाँ अलिकति अब यति।